हेर्नुहोस्, यहाँनिर बडाहुदाको बाटो, फरेस्टको बाटो, यहाँदेखिको गुम्बा लाइन जाने बाटो हेर्नुहोस्, बाटोको अवस्था कस्तो भइरहेको छ। यो बडाहुदा ग्राउन्ड हो। यसमा आगामी 25 तारिकदेखिको फुटबल खेला हुनेछ। तर यहाँको बाटोको अवस्था हेर्नुहोस्, बर्खाको पानीले गर्दाखेरि धेरै नराम्रो, धेरै दुःख लाग्दो अवस्था भइरहेको छ। यहाँका मेम्बरहरूले पनि यहाँको बाटो 100 दिने काम, 100 डेजको कामले पनि यहाँ रिकभर गर्नु सकेको छैन। यहाँ धेरैजना मानिसहरू आउजाउ गर्ने गर्छन्, तर यो बाटोको अवस्था खराब छ। यो बाटो भत्किएको एक महिना बेसी भइसक्यो, तर पनि यो बाटोको मर्मतीको लागि कुनै पनि सरकारी योजनाहरू अहिलेसम्म आएको छैन, भइरहेको छैन। यो बाटोले गर्दा धेरै मानिसहरू यहाँ हिँडडुल गर्नलाई धेरै असुविधा भइरहेछ। यो बाटोमा धेरै ठुल्ठुला गाडीहरू पनि चल्ने गर्छन्, तर आजको दिनमा यो बाटोको अवस्था खराब भएको छ। यो बाटोलाई पानीले खोलेको गर्दा यसको अवस्था धेरै बिग्रिएर गएको छ, दुःख लाग्दो भइरहेको छ। यहाँ हेर्नुहोस्, यो बाटो भत्किएर केही महिना अघि, केही दिन अघि लगाएको सरकारी पाइपलाइन पनि देखा परिरहेको छ। यहाँनिर खालि एउटा बाइक मात्रै धेरै असुविधाले छिर्ने गर्छन्। मुस्किलले पानी परेको बेलामा त यस बाटोमा एउटा बाइक पनि छिर्नु असुविधा हुन्छ। हेर्नुहोस्, सरकारी पाइप पनि बाहिर निस्किसकेको छ, तर यसमा कुनै कामको तर्खर पनि देखिरहेको छैन। अवस्था धेरै खराब छ। यहाँ हेर्नुहोस्, यो सानो गोरेटो बाटो मात्रै छ, यसमा कुनै गाडी घोडा चल्ने अवस्थामै छैन यो बाटो। यति अवस्था भइरहेको छ, तर पनि यहाँ कुनै काम, कुनै 100 डेजको काम कसैले लगाइदिएको छैन, यो बाटोको मर्मती गरिदिएको छैन। म यति नै तपाईहरुलाई आग्रह गर्दैछु, यो बाटो केही दिन अघि पछि यस जग्गामा फुटबल खेला हुनेछ, यसका लागि भए पनि यो बाटोको अलिकति मर्मती गरिदिने अनुरोध गर्दैछु। तपाईहरुले बुझेर यो भिडियो हेरेर सेयर गरिदिनु होला, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।